आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनैतिक विचारमा हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टासँग नेपालको राजनीतिबारे नियाल्ने प्रयास गर्छौँ। नेपालमा 104 वर्षे राणा शासन फालियो, त्यो सँगै राजा फालियो, प्रजातन्त्र आयो, लोकतन्त्र हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ मुलुकमा। दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको छ। नेपालको इतिहासमै सबैभन्दा बढी बहुमत भएको सरकारले अहिले मुलुक सञ्चालन गरिरहेको छ र जनअपेक्षा अनुसार काम भइरहेको भन्ने दाबी सरकारले गरिरहेको छ। विभिन्न किसिमका योजनाहरू जनतालाई खुसी पार्नको लागि भन्दै अगाडि सारिरहेको छ। तर जनअपेक्षा अनुसार काम हुन सकिएका छन् कि छैनन्, जनता खुसी छन् कि छैनन्, यो पाटो अर्कोतिर छ। सर्वसाधारण अथवा भनौँ जनताको गुनासो यथावत नै रहेको छ। स्रष्टाको राजनीति विचार कार्यक्रममा हामीले एउटा स्रष्टा आम सर्वसाधारण भएर नियालेर हेर्दा के नेपालको राजनीतिलाई लिएर एउटा स्रष्टा खुसी छ, के जनअपेक्षा अनुसार काम हुन सकेका छन्, यो विषयलाई कोट्याउँछौँ हामी। त्यसका साथसाथै एउटा स्रष्टाको व्यक्तिगत जीवन, साहित्यिक जीवन, कलाकारिताको जीवन र कलाकार अथवा साहित्यबीच के सम्बन्ध हुन्छ, साहित्यले जीवनमा अथवा समाजमा परिवर्तन ल्याउनको लागि कस्तो किसिमको भूमिका निर्वाह गरेको हुन्छ, यी समग्र विषयलाई समेट्दै आइरहेका छौँ। आजको स्रष्टाको राजनीति विचार कार्यक्रममा स्टुडियोमा अतिथि हुनुहुन्छ छन्द कवि सुदेश सत्याल। विशेष गरी युवा वर्गहरूमा अत्यन्तै धेरै रुचाइनुभएका र छोटो समयमै आफूलाई राम्रो कविको रूपमा स्थापित गर्न सफल हुनुहुन्छ। उहाँ मर्मस्पर्शी कविताहरू लेख्नुहुन्छ जो कसैलाई पनि मनपर्छ, चाहे त्यो परदेशी भूमिकामा बसेको व्यक्ति किन नहोस्, चाहे त्यो जन्म दिने मातृभूमिलाई समेटेको आमाको विषयलाई किन नहोस्, यी समग्र विषयलाई समेट्दै आइरहनु भएको छ। आजको स्रष्टाको राजनीति विचार कार्यक्रममा हामीले छन्द कवि सुदेश सत्यालसँग साहित्यिक जीवन, उहाँको व्यक्तिगत जीवन र देशको परिवर्तित अवस्था, यी सबै विषयलाई समेटेर कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
कविता लेखनको प्रक्रिया कहाँ पुगिरहेको छ?
अब यो कविता भनेको साधनाको एउटा बाटो हो। अब यही साधनाको क्रममा छु, त्यही लेखिरहेकै छु।
फर्केर आऊ घर भन्ने कविता निकै रुचाइयो, निकै हरेकको अहिले पनि जसलाई सोध्यो भने बच्चादेखि वृद्धसम्म सबैको मनमा गुन्जी नै रहेको छ त्यो कविता, होइन?
हजुर हजुर हजुर।
अब त्यो कविता लेखिरहँदाखेरि तपाईँलाई त्यो सिचुएसनले मोडेको थियो अथवा केही त्यही विषयवस्तु हेरेरै लेख्नु भएको थियो, के थियो?
यो कविता चाहिँ मैले लेखेको लगभग एक दशक हुन लाग्यो। एकदमै यो ख्याल ख्यालकै रूपमा लेखिएको कविता हो। वास्तवमा भन्दा म त्यति गम्भीर भएर यो कविता लेख्ने बेलामा त्यति गम्भीर भएर लेखिनँ। सामान्य रूपमा चाहिँ त्यति धेरै नसोचिकन एक बसाइमा आफूलाई जे आयो त्यही कुरा सरर लेख्दाखेरि यो कविताको रूप बनेको हो। पछि चाहिँ त्यसले निकै धेरै चर्चा पायो। यसको खास कविताको पृष्ठभूमि चाहिँ यति नै हो। अहिले सोच्दा चाहिँ म के सोध्छु भने त्यतिखेर पनि मैले यस्तो कविता लेख्न सक्दो रहेछु भनेर आफूलाई चाहिँ एकचोटि ऐनामा हेर्ने गर्छु।
फर्केर आऊ घर भन्ने कविता आजको दिनमा तपाईँ सुदेश सत्याल हुनको लागि पनि त्यो चिनाउने एकमात्र महत्त्वपूर्ण कविता थियो होला त्यो।
मलाई चिनाउनको लागि र एकदम धेरै आम पाठकबीच पुर्याउनको लागि चाहिँ फर्केर आऊ घर कविताले एउटा साहित्यको जीवनयात्रामा एउटा विशिष्ट किसिमको भूमिका खेलेको हो। यो कुरा चाहिँ सत्य हो।
अलिकति गुनगुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई त्यसको अलिकति भाग।
हुन्छ, म सुनाउँछु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि, जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं, के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यहीँ उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
तपाईँको कवितामा भएका शब्द चयनले हरेक व्यक्तिलाई जीवन्त बनाउँछ, प्रत्येक शब्दले। अब मलाई यो बताउनुहोस्, साहित्य र जीवनमा के फरक हुन्छ?
साहित्य र जीवन दुवै एक अर्कासँग चाहिँ आश्रित छन्। साहित्य र जीवन दुवै भनेको चाहिँ फरक भन्दा नि यसमा समानता बढी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो
जीवन पनि एउटा रहस्यवादी हुन्छ र साहित्य भनेको पनि रहस्यवादी नै हुन्छ। साहित्यको सुन्दरता नि रहस्यले दिन्छ, जीवनको सुन्दरता नि रहस्यले दिन्छ। जति हामी रहस्यमयी हुन सक्छौँ, रहस्यमाथि नै जति विमर्श गर्न सक्छौँ, त्यो जीवन पनि त्यति नै सुन्दर हुने हो। साहित्यमा पनि हामी त्यस्तै कुराहरू बढी खोज्यौँ भने त्यसबाट पनि एउटा त्यस्तै किसिमको आनन्द लिन सक्छौँ, त्यसलाई सुन्दर बनाउन सक्छौँ, त्यसमा चाहिँ एकदम लगनशील हुन सक्छौँ। त्यसले हामीलाई बौद्धिक दायरा फराकिलो बनाउँदै लैजान सक्छ, हामीमा सकारात्मक सोच निर्माण गरिदिन सक्छ। त्यसै भएर यसमा चाहिँ भिन्नताभन्दा बढी समानता बढी देख्छु म जीवन र साहित्यसँग चाहिँ।
साहित्यले जीवन निम्त्याउँछ वा जीवनले साहित्य निम्त्याउँछ, के हुन्छ?
अब यो पहिला जीवन भएपछि बल्ल अनि साहित्य हुने हो। पहिला जीवन पहिला हुनु पर्यो अनि त्यसपछि बल्ल साहित्य लेख्न सकिन्छ। त्यसैले चाहिँ यो एक आपसमा अन्योन्याश्रित छन् होइन। पहिला चाहिँ जीवन भएपछि मात्रै साहित्य हुन्छ जस्तो लाग्छ मलाई।
साहित्यले जीवन जन्माउन सक्छ कि सक्दैन, त्यो सम्भावना के हुन्छ?
साहित्यले जीवन जन्माउनै नसक्ने भन्ने हुँदैन, किनकि साहित्यले सिङ्गो राज्यको व्यवस्थालाई परिवर्तन गर्न सक्छ भने एउटा मान्छेलाई जीवन दिन पनि पक्कै सक्छ। जीवन दिनु भनेको चाहिँ एउटा आमाले जसरी एउटा सन्तान, एउटा प्रसव वेदनापछि जसरी एउटा सन्तान जन्मिन्छ, त्यो जन्माएपछिको एउटा जीवन र कुनै पनि मान्छेलाई चाहिँ कुनै एउटा बाटोमा हिँडिरहेको, नकारात्मक बाटोमा हिँडिरहेको मान्छेलाई सकारात्मक बाटोमा लैजानु पनि अर्को जीवन हो। त्यसरी यी दुवै जीवन हुन्। त्यसैले साहित्यले पनि मान्छेलाई जीवन दिन अवश्य सक्छ।
अब पछिल्लो समय आफूलाई साहित्यकारको रूपमा चिनाउनेहरूको होडबाजी बजारमा कमी देखिँदैन। जसरी हुन्छ उनीहरू आफूलाई चिनाउनको लागि हर तरहको प्रयास गरिरहेका हुन्छन् र असफल भइरहेको अवस्था पनि देखिन्छ। एउटा साहित्यकार भएर स्थापित हुनको लागि, विशेष क्षेत्रमा स्थापित हुन लामो समय जरै गाड्नुपर्छ, कपाल फुल्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा तपाईँ एउटा युवा वर्गमै एक किसिमको छाप बनाएर, एउटा अलग पहिचान बनाएर हिँडिरहनु भएको छ। यो गोरेटो समय रहँदा दुःख सङ्घर्ष पक्कै पनि थियो होला, ती दिन सम्झिँदा र आजको यो सफलता सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ?
मलाई त अझ के लाग्छ भने मैले आजसम्म के गरेको छु जस्तो यस्तो लाग्दैन आफूलाई। सबैभन्दा म त भर्खर सिक्दैछु, अझै धेरै थोक गर्न बाँकी छ। र हिजोको दिन भनेको एउटा पृष्ठभूमिको चरण थियो भने म अहिले पनि त्यही पृष्ठभूमिकै निर्माण गरिरहेको छु। त्यसैले चाहिँ मलाई के लाग्दछ भने एउटा सिर्जना भनेको आजको भोलि नै हामीले प्राप्ति खोज्ने विषय होइन र आजको भोलि नै हामीलाई त्यस्तो ठुलो उपलब्धि त्यस्तातिर लाग्यौँ भने हामी साहित्यमा चाहिँ लीन हुन सक्दैनौँ। त्यसकारण हामीले चाहिँ निरन्तर साधना र त्यसप्रतिको गम्भीरतापूर्वकको साधना हुन जरुरी हुन्छ। त्यसैले चाहिँ हिजो म पृष्ठभूमि निर्माण गर्दै थिएँ, आज पनि म त्यही पृष्ठभूमिको विकासको लागि चाहिँ म फेरि निर्माण गर्दैछु। त्यसैले चाहिँ म अहिले पनि पृष्ठभूमिकै चरणमा छु जस्तो मलाई लाग्छ।
म नेपाली साहित्यमै लाग्छु, एउटा छन्द कविकै रूपमा इस्टाब्लिस्ड हुन्छु भन्ने कुरा जीवनमा कहिले सोच्नु भएको थियो?
त्यस्तो धेरै ठुलो त्यति धेरै ठुलो सोचेको चाहिँ थिएन, तर मलाई के चाहिँ थियो भने म सानैदेखि कविता लेख्ने भएको हुनाले कवितामा निरन्तर लाग्छु, किनकि एउटा नसा जस्तो भएको थियो साहित्य। त्यसैले चाहिँ यसलाई चाहिँ अलिकति एउटा राम्रो कसरी गराउन सकिन्छ, राम्रो लेख्न कसरी सकिन्छ, आफू प्रस्तुत हुन कसरी सकिन्छ राम्रो रूपमा भन्ने किसिममा चाहिँ म सानैदेखि त्यो सोच्थेँ र त्यही भएर यही रूपमा नै म अगाडि बढेको र यही रूपमा नै हिँडिरहेको छु।
अब कविताका पनि हरेक विधा भनौँ फरक फरक विधा हुन्छन्, गद्य हुन्छ, पद्य हुन्छ, छन्द हुन्छ, लय हाल्ने हुन्छ, फेरि अर्को के हुन्छ होइन। यो हरेक हरेक विधा टुक्रै टुक्रा पारेर बनिएको हुन्छ, वाचन शैली पनि त्यही अनुसारको फरक हुन्छ, शब्द चयन पनि फरक हुन्छ। खासमा यो छन्द कविता, गद्य कविता, पद्य कवितामा के फरक हुन्छ?
वास्तवमा यो छन्द कवितालाई हामी पद्य कविता भन्छौँ र मुक्त लयमा लेखेको कवितालाई गद्य कविता भन्छौँ। पद्य र गद्य अथवा बद्ध र मुक्त पनि भन्छौँ। खास यो छन्द कविता र गद्य कविता बिचको त्यस्तो अन्तर भनेको चाहिँ के हो भन्दा यसमा अन्तर भन्दा नि यसमा नि बढी समानताकै कुराहरू हुन्। किनकि जस्तै अब मैले धेरै ठाउँमा भनेको पनि छु यो सन्दर्भमा, जस्तै हामी एउटा बगैँचामा गयो भने त्यहाँ दुईवटा फुल छन्, दुईजना व्यक्ति गयो, ती दुईजना व्यक्तिलाई एकजनालाई चाहिँ बेलीको फुल मन पर्यो, अर्कोलाई चमेलीको फुल मन पर्यो। एउटा बेलीको फुल मन पर्यो भनेर उता के अरे चमेलीको फुलमा चाहिँ सौन्दर्य छैन भन्ने हुँदैन। त्यसैले हामीले चाहिँ यी दुवै भनेका चाहिँ एउटै उद्यानका सुन्दर फुलहरू हुन्। त्यसकारण यी दुवैका सुगन्ध छन्, यही दुवैका सुगन्धलाई हामीले आत्मसात गर्ने हो। अब संरचनाका कुराहरूमा त केही फरक होला। छन्दमा लेख्दाखेरि भाषामा बढी, पद्य कविता लेख्दाखेरि भाषामा अलिक बढी ज्ञान हुन जरुरी हुन्छ र अलिकति त्यसमा अलिक बढी परिश्रम र अलि बढी साधना चाहिन्छ छन्दमा लेख्नको लागि चाहिँ। भने फेरि गद्यमा लेख्नको लागि सजिलो छ भन्ने कुरा चाहिँ होइन, किनकि गद्यमा लेख्न पनि कठिन हुन्छ। त्यसैले हामीले चाहिँ यी दुवैलाई फरकभन्दा समानताको रूपमा बढी हेर्नुपर्छ र यसमा हामीले फरक छुट्याउने भन्दा यी दुवैका सुगन्धहरूलाई आत्मसात गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ।
एउटा कविताले, एउटा कविले रचना गरेको कविताले समाज रूपान्तरण गर्नको लागि अथवा भनौँ समाजमा परिवर्तन ल्याउनको लागि कतिको भूमिका निर्वाह गर्छ?
समाज रूपान्तरणको लागि कविताले एकदम विशिष्ट भूमिका गर्छ। कविताले गर्ने भनेको हाम्रो मानसिकतामा परिवर्तन गर्ने हो, खास गरी चेतनामा परिवर्तन गर्ने हो। अब मानौ अब देशमा यति धेरै आन्दोलनहरू भएका छन् राज्य व्यवस्थाको विरुद्धमा होइन, विभिन्न किसिमका। अब त्यो आन्दोलनको बखतमा चाहे 62-63 का आन्दोलन हुन्, चाहे 46 सालका आन्दोलन हुन्, जति पनि आन्दोलन हुन्, 36 सालका भनौँ, यी सबै आन्दोलनहरूमा चाहिँ लेखकले चाहिँ त्यो जुन व्यतिथिको विरुद्ध राज्यले गरेको चाहिँ यो अन्यायपूर्ण व्यवहारको विरुद्ध लेखकहरूले कविता लेखेका छन्। हिजो 7 सालमा पनि गोपाल प्रसाद रिमालले आमाको सपना कविता त्यसै कारण लेखेका हुन् होइन, किनकि त्यो एउटा कविताले चाहिँ आम मानवमा चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ र चेतनामा परिवर्तन गराउन सक्छ। त्यसैले समाज रूपान्तरणको हरेक देशमा हुने गरेका बेला बखतमा भइरहने त्यस्ता दुर्गतिपूर्ण व्यथितिपूर्ण अवस्थामा लेखकको चाहिँ सिर्जना मार्फत चाहिँ समाज रूपान्तरको लागि विशिष्ट भूमिका भएको हामीले धेरै पटक देखेका छौँ र भएका छौँ।
अब तपाईँ एउटा साहित्यकार, छन्द कवि, विशेष कार्यक्रममा जानुहुन्छ अथवा कुनै पनि विषयवस्तुलाई, ठाउँलाई हेरेर तपाईँले रचना गर्नुहुन्छ, त्यो कविता रचना गरिरहँदा, त्यो सिर्जना रचना गरिरहँदा आफूलाई त्यही क्यारेक्टरमा ढाल्नु पर्यो होइन, आफू त्यही हुनु पर्यो, आफू सुदेश सत्यालभन्दा बाहिर हुनु पर्यो, तपाईँ जहाँ प्रस्तुत गर्न जानुहुन्छ त्यही माहौलमा भिज्नु पर्यो। फेरि त्यो माहौलमा भिजेर फर्किसकेपछि एउटा घरमा आउँदा, परिवारमा बस्दाखेरि त्यही व्यक्ति सुदेश सत्याल हुनको लागि चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुन्छ?
लेखकको लागि यो एकदम धेरै ठुलो चुनौती र एकदम त्यसलाई आत्मसात गर्नुपर्ने विषय हो यो। हामीले चाहिँ लेखेको कुरा व्यवहारमा कति उतार्छौँ यो कुरा एकदमै धेरै महत्त्वपूर्ण छ, हैन? लेखनमा हामी आदर्शवादी कुरा गर्छौँ होला, हामीले धेरै समाज रूपान्तरणको कुरा गर्छौँ होला, घरभित्रकै विविध अन्यायपूर्ण कुराहरू गर्छौँ होला, अन्यायको विरुद्धमा बोल्छौँ होला, घरभित्रका कुराहरू बाहिर गएर बोल्छौँ होला। तर त्यो बोलेको कुरा हामीले आफूले लागू गर्न सकेनौँ भने त्यसले चाहिँ हामीलाई सधैँभरि यक्ष प्रश्न गरिरहन्छ र त्यो यक्ष प्रश्नको लागि चाहिँ हामी सधैँ जवाफदेही हुनुपर्छ। यो कुरामा चाहिँ जवाफदेही हुन सकेनौँ भने हाम्रो सिर्जना लेखन त एउटा पाटो होला, तर हाम्रो व्यक्ति जीवन, एउटा मान्छेको जीवन, लेखक जीवन सुन्दर भए पनि मान्छेको जीवनमाथि चाहिँ सधैँभरि प्रश्न उठिरहने र आफ्नो जुन मानवीय जीवनमाथि नै सधैँभरि अप्ठ्यारो पारिरहने एउटा विषय चाहिँ सधैँभरि उसलाई पर्छ भन्ने मलाई लाग्छ।
भनेको गाह्रो हुन्छ आफूलाई व्यक्तिगत जीवनमा ढाल्नको लागि गाह्रो छ।
गाह्रो त हरेक कुराहरू गाह्रो नै छ, तर आफूले चाहिँ त्यसलाई ढाल्न पर्छ। यो चाहिँ उसको, किनभने उसले चाहिँ लेखक जीवन मात्रै बाँचेर हुँदैन, लेखक मात्रै होइन, मान्छे पनि हो नि त, मान्छे भएर नि बाँच्न पर्यो। लेखकको भावुकताको कल्पनाको कुराले चाहिँ सबै ठाउँमा चाहिँ काम गर्दैन। कहिलेकाहीँ चाहिँ हामीले लेखनका ठुला कुरा गरिरहँदा जीवनका साना कुराहरू हामीले छोडिरहेका हुन्छौँ। ती साना कुराले चाहिँ त्यो व्यक्ति जीवनमा चाहिँ धेरै ठुलो असर परेको हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यसलाई एकदम आत्मसात गर्नुपर्छ। लेखकको चाहिँ यो एकदम नैतिक जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
साहित्यमा कलङ्क कतिको हुन्छ?
निष्कलङ्क त केही पनि हुँदैन, साहित्यमा पनि हुन्छ। साहित्यमा चाहिँ सबै राम्रा ठिक हुन्छ, निष्कलङ्क हुन्छन्, यहाँ चाहिँ सबै मान्छे बौद्धिक हुन्छन्, सबै चाहिँ नैतिकवान हुन्छन् भन्ने कुरा चाहिँ होइन। साहित्यमा पनि त्यो हुन्छ। तर त्यसबाट चाहिँ हामी कति टाढा बसेर हामीले लेख्न सक्छौँ, त्यसमा लाग्न सक्छौँ, साधना गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण विषय हो।
एउटा सफल साहित्यकार भएर जन्मनको लागि, इस्टाब्लिस्ड हुनको लागि एउटा व्यक्तिसँग के के हुनुपर्छ?
लेखक हुनको लागि सबैभन्दा पहिलो कुरा चाहिँ एउटा प्रकृतिले दिएको एउटा ईश्वरीय वरदान हुनुपर्छ। त्यहाँभन्दा पर पुगेर चाहिँ ऊ लेखक बन्न सक्दैन, जति कोसिस गरे पनि। पहिला उसले लेखकीय रूपमा, ईश्वरीय रूपमा पाएको एउटा जुन नैसर्गिक प्राकृतिक रूपमा उसले जुन पाएको जुन एउटा गुण छ, त्यो एउटा क्षमता छ, त्यही क्षमतालाई चाहिँ धार लगाउँदै जाने हो साहित्य भनेको। अब त्यो धार लगाउँदै जाँदाखेरि गर्नुपर्ने एउटा अध्ययनशीलताको पाटो हुन्छ। अनि लेखकमा हुनुपर्ने मुख्य विषय भनेको कुनै पनि विषयमाथि आफू चाहिँ कतिसम्म अध्ययनशील भएर, त्यसप्रति कति धेरै विचारशील भएर र त्यसको युगौँ पछि पनि त्यसको असर के हुन्छ भन्ने कुरामा सोचेर आफूले कति त्यसमा चाहिँ साधना गर्न सक्छ उसले, त्यो कुरालाई चाहिँ उसको जुन सृजनशीलताको अब्बलताको लागि अथवा भनौँ त्यसको चाहिँ अलिक शक्तिशाली बनाउनको लागि चाहिँ त्यसले विशिष्ट भूमिका खेल्छ। सामान्य विषय अथवा भनौँ कुनै पनि विषयमा लेख्न छ, तर हामी सामान्य अध्ययनका आधारमा, सामान्य देखेका आधारमा मात्रै हामी लेखिदियौँ भने त्यसको असर चाहिँ केही छिनको लागि भए पनि त्यसले युगौँसम्म त्यसले के असर दिन्छ भन्ने कुरा सोचिएन भने त्यसले चाहिँ हामीलाई क्षणिक रूपमा, एकदम क्षणिक रूपमा मात्रै आफ्नो लेखक भन्ने आफूलाई चाहिँ भान होला, तर वास्तवमा एउटा लेखकीय जुन एउटा बाटो हुन्छ त्यो बाटोमा चाहिँ ऊ पुग्न सक्दैन।
जस्तो अब नेपाली साहित्यमा कस्तो हुन्छ भने साहित्यकारहरू जन्मिनेको कमी छैन, धेरै नै छन्, तर पछिल्लो समय जुन रूपमा साहित्यप्रति रुचि बढ्नुपर्ने वा मानिसको त्यो रुचि बढ्न सकेको चाहिँ देखिँदैन। जुन मात्रामा साहित्यकारहरू जन्मिरहेका छन् त्यो मात्रामा कृति रुचाइएको पाइँदैन। यसर्थ साहित्यकारहरूले रचना गर्ने सिर्जनाहरू हैन सर्वसाधारणले रुचाउने किसिमका भएनन्, अथवा त्यो सिर्जना पढ्ने, पठन पाठन गर्ने सर्जकहरूकै कमी भयो, के भन्छौँ हामी?
पाठकको कमी भयो भन्ने कुरामा चाहिँ मेरो असहमति छ। कमी भएका छैनन्, पाठक बढेका छन्,
भनेपछि सिर्जना नै कमजोर छन्।
पाठक बढेका छन्। र किनभने हिजोको समयमा जति चाहिँ साहित्यप्रति साहित्यका कार्यक्रमहरू हुन्थे, साहित्यको एउटा चाहिँ मान्छेले चाहिँ कविता लेखेपछि एउटा कविता सुनाउने ठाउँ पाउँथेन। कविता सुनाउनको लागि चाहिँ उसले कविता लेख्यो तर कविता सुनाउने कहाँ, प्रस्तुत गर्ने ठाउँ नै हुन्थेन। तर अहिले त साहित्यका यति धेरै कार्यक्रम हुन्छन् कि तपाईँको एउटा प्रत्येक शनिबार खोज्दै जाने हो भने कम्तीमा नि यही राजधानीमै कुरा गर्ने हो भने पनि राजधानीमै कुरा गर्दा लगभग महिनामा राजधानीभित्रै कहीँ न कहीँ प्रत्येक शनिबार 3-4 वटा कार्यक्रम भइरहेका हुन्छन्। साहित्य आफूले कविता लेखेको छ अथवा अहिले जुनसुकै विधा भनौँ, अब आफूले कुनै सिर्जना गरेको छ त्यो कहाँ गएर प्रस्तुत गर्ने, अब त्यो प्रस्तुत गर्नलाई समस्या छैन, होइन। त्यसकारण यो पाठकको सन्दर्भमा चाहिँ के छ मलाई लाग्छ भने अब यो साहित्यको पाठक भनेको पहिलो कुरा नै सीमित हुन्छ, त्यसको एउटा सीमा हुन्छ, होइन। त्यसकारण चाहिँ हामीले चाहिँ साहित्य भन्ने बित्तिकै एकदम विशाल, एकदम करोडौँ मान्छे भए जति सबै मान्छेले चाहिँ त्यो किताब पढिदिनै पर्छ भनेर त्यति ठुलो महत्त्वाकाङ्क्षी भइरहनु पर्छ जस्तो पनि लाग्दैन। एउटा सीमा छ कि साहित्यको, त्यो सीमाभित्र रहेर मान्छेले पढिदियो भने पनि साहित्यको लागि काफी हुन्छ।
तपाईँले यो भनिरहँदा एउटा सर्जकले जब आफ्नो सिर्जना निकाल्छ, प्रकाशित गर्छ, उसको चाहना हुन्छ कि मेरो सिर्जना पढेर केही सन्देश लियोस्, त्यो त अफकोर्स हुन्छ नै। त्यसमाथि पनि के हुन्छ भने एउटा पुस्तक प्रकाशित गरिसकेपछि यो पुस्तकबाट बिक्री होस् भन्ने पनि एउटा चाहना हुन्छ, मेरो लगानी पनि उठोस् भन्ने चाहना हुन्छ। कतिपय साहित्यकारहरू के भन्नुहुन्छ भने पुस्तक निकाल्यो, कृति निकाल्यो, कति मेहनत गरेको हुन्छ, शारीरिक मानसिक रूपमा कति तनाव गरेर निकाल्यो, तर त्यो पुस्तक बिक्री नै हुँदैन, अहिले पाठक नै छैनन् भन्ने गुनासो त गरिरहनुहुन्छ नि साहित्यकारहरू। यस अर्थमा त पाठकको सङ्ख्या अफकोर्स घटेको छ।
यस्तो छ, के छ भन्दाखेरि यो किताब किनेरै पढ्ने संस्कार चाहिँ अब पहिलाको भन्दा केही बढेको भए पनि हामीले जति खोज्छौँ त्यति चिज बढेको छैन, होइन। पढेरै किन्ने संस्कार चाहिँ बिस्तारै हाम्रोमा चाहिँ बल्ल त्यो संस्कार बस्दैछ के, त्यही भएर पनि हो। अनि दोस्रो कुरा अब यो पुस्तक बिक्री भन्ने कुरा चाहिँ यसमा धेरै कुराहरू हुन सक्छन् पुस्तक नबिक्नुका कारणहरूमा, होइन। अब प्रकाशकले कतिको त्यसलाई चाहिँ त्यो बजारीकरण कति गर्न सक्यो, होइन। अनि त्यसपछि गएर लेखक स्वयं पनि कति प्रस्तुत हुन सक्यो। अनि दोस्रो कुरा हाम्रो त्यो लेखेको पुस्तकको चाहिँ भनौँ न पुस्तकभित्रको चिज कस्तो छ, होइन। अब ती विविध कुराहरू हुन सक्छन् त्यसको लागि चाहिँ। अब त्यसकै लागि पनि त्यसरी पनि नबिकेको पनि हुनसक्छ। र किताबै बिकेका छैनन् भन्ने कुरामा चाहिँ म त्यति धेरै सहमत हुन्न, किनकि किताब बिकेका उदाहरण पनि प्रशस्तै छन्, केही बिकेनन् होला, तर केही नबिक्नुमा केही राम्रा किताबहरू नबिकेका उदाहरण पनि छन् त। राम्रा पुस्तकहरू बिकेका छैनन् र केही न कामका झुर किताबहरू पनि अत्यन्तै बिकेका पनि छन्। अनि त्यस कारणले हेर्दाखेरि अब यो नबिक्नुमा चाहिँ विविध कारणहरू हुन सक्लान्, तर पुस्तक यो पढ्ने संस्कार चाहिँ बिस्तारै बस्दैछ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा।
अब साहित्यमा एउटा सर्जकले सिर्जना गरेको एउटा सिर्जना अर्को सर्जकले चोरी गर्ने प्रवृत्ति बढ्दो छ। विशेष गरी अग्रजहरूले लेखेको बाहिर कभरमा नाम अर्कै हुन्छ, भित्र गयो सबै कुरा उस्तै उस्तै हुन्छ, एक लाइन एउटाबाट अर्को लाइन अर्कोबाट, होइन। यो चोरी गर्ने प्रवृत्ति हाबी हुँदै जाँदा हाम्रो नेपाली साहित्यको जग कतै धर्म राएको अथवा कमजोर त भएको होइन?
यो चोरीको कुरा चाहिँ कस्तो छ भन्नुहोला भने
चोरी हुन्छ नि होइन, सिर्जना चोरी छ नि अहिले बजारमा साहित्यमा।
अब यो चोरी पनि हो, कतिपय हो पनि, कतिपय प्रभाव पनि हुनसक्छ। र एउटा के हुन्छ भने प्रभावका कुराहरूलाई चाहिँ इमान्दारिता चाहिन्छ। जस्तै उदाहरणको लागि माधव घिमिरेले गाउँछ गीत नेपाली, होइन सरी, माधव घिमिरेको चाहिँ त्यो गाउँछ गीत नेपालीमै हो। गाउँछ गीत नेपालीमा एउटा शब्द छ सुन्दर शान्त विशाल भन्ने शब्द। सुन्दर शान्त विशाल भन्ने शब्द चाहिँ माधव घिमिरेले अहिले पनि त्यहाँ पुस्तकमा गयो भने उहाँको त्यो कृतिमा गएर हेर्न सकिन्छ। देवकोटाको के नेपाल सानो छ निबन्धबाट साभार भनेर देवकोटाले चाहिँ सुन्दर शान्त विशाल एकैचोटि तीनवटा शब्द यसरी चाहिँ एकै ठाउँमा साहित्यमा भनौँ न, गीतमा, कवितामा कतै प्रस्तुत गर्नुको लागि चाहिँ उहाँले चाहिँ देवकोटासँग चाहिँ अनुमति लिनुभएको थियो कि एउटा उदाहरण छ। किनकि देवकोटाले चाहिँ के नेपाल सानो छ निबन्धमा सुन्दर शान्त विशाल भनेर चाहिँ सुरु गर्नुभएको छ कि। अनि यसले गर्दाखेरि चाहिँ के हो भन्दा एउटा इमान्दारिता पनि हो कि यसले हामीले के सिक्नुपर्छ भने एउटा इमान्दारिता पनि हो। त्यसैले हामीले चाहिँ कुनै पनि सिर्जनाबाट प्रभाव चाहिँ हुनपर्छ, तर जे हो त्यही त्यस्तै त्यो कपी गर्ने त्यो बानीले चाहिँ एउटा बौद्धिक चोरी भनौँ न, बौद्धिक किसिमको त्यो अलिकति चोरीको काम हुन्छ। त्यसले चाहिँ अब बौद्धिक चोरी यसले यो त एकदम ठुलो समाजको लागि त एकदम घातक नै हुन्छ। तर के हो भन्दा कतिपय अवस्थामा चाहिँ त्यो प्रभाव पनि हुनसक्छ। प्रभाव चाहिँ त्यसको कुनै पनि म अब कुनै लेखक छ भने कोहीबाट केही प्रभाव हुनसक्छ, तर प्रभाव लेख्दाखेरि कतिपय विषयहरूमा प्रभाव कस्तो भएर गइदिन्छ भने अनुभूतिका कुराहरू कहिलेकाहीँ सधैँ एउटै भइदिन्छन्। उदाहरणका लागि आमाको विषयमा कविता लेख्दाखेरि कतिपय कुराहरू मिल्न सक्छ, मैले लेखेको अथवा अरू कसैले लेखेको कविताको केही भावहरू मिल्न सक्छ, किनकि त्यो आमा भन्ने जुन शब्द छ र त्यसले दिने जुन चाहिँ एउटा विराट अर्थ छ, त्यो विराट अर्थहरू धेरै आमाहरूप्रति एउटै हुन सक्छन्, त्यसलाई महसुस गर्दाखेरि एउटै हुन सक्छन् र त्यसरी पनि कहिलेकाहीँ त्यो प्रभाव भएको हुनसक्छ भने कतिपय अवस्थामा अब त्यो चोरीकै बाटोबाट लागेर त त्यसरी त कहाँ पुगिन्छ र होइन। वास्तवमा चाहिँ यो देखिन्छ, तर वास्तवमा केही प्रभाव पनि होला, केही चोरी पनि होला भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले कोट्याइहाल्नुभयो जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, एउटा एक लाइनको मात्रै हो यो, होइन? प्रत्येकदेखि ऊ जमानादेखि यो जमानासम्म आइपुग्दा 21st सेन्चुरीसम्म आइपुग्दाखेरि हरेक व्यक्तिको मुखमुखमा छ यो, बच्चादेखि वृद्धसम्मले जान्छन्। यसले के जनाउँछ भने सिर्जना राम्रो छ भने जहिले पनि जीवन्त हुँदो रहेछ, व्यक्ति मरेर गए पनि सिर्जना जीवन्त हुँदो रहेछ। तर त्यस्तै जीवन्त सिर्जना दिएर साहित्यको जगलाई त्यति बलियो बनाएका थिए हाम्रा अग्रजहरूले, होइन? आज त त्यही जीवन्त बनाएको त्यो धरोहर साहित्यको जग जुन बलियो रूपमा अगाडि बढिरहेको थियो, त्यो जगलाई निरन्तरता दिन अहिलेको पुस्ताले नसकेको हो कि जस्तो त देखिन्छ नि।
एउटा कुरा छ, के थियो भने नि त्यो बेलाको युग चाहिँ एउटा युग जस्तो थियो कि, जस्तै त्यतिखेर देवकोटा युग, माधव घिमिरे युग भने जस्तो एउटा युग भनेर भनिन्थ्यो। तर अहिलेको समय त्यस्तो छैन होइन। लेखकहरूको सङ्ख्या नि बढेको छ, लेखकहरूमा आयामका चेतनाहरू पनि बढेका छन्, विषयवस्तु बढेको छ होइन। त्यसैले गर्दाखेरि अब हिजोको समयमा जसरी लेखिए आज पनि साहित्य त्यसै गरी लेख्नुपर्छ र त्यसरी नलेखिएको खण्डमा चाहिँ साहित्यको स्तर नहुने भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक हुन्न पनि कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने हिजो देवकोटाले जुन धारमा लेखिरहे अब आज पनि त्यही धारमा लेखिरहेर चाहिँ लेखिरहनुपर्छ भन्ने कुरा पनि हुँदैन। र एक अनि दोस्रो कुरा के थियो भने अब हिजोका यसरी सिर्जनाहरू चाहिँ प्राय यो छन्दमा भएको हुनाले एउटा के चाहिँ सत्य हो भने छन्दमा लेखिएको कविता चाहिँ विशेष गरी धेरै आम जनमानसमा बस्ने र छिट्टै प्रत्येकको मुखमुखमा पुग्ने हुन्छ छन्दको कविता। हिजो त्यो के अरे लेखनाथले लेखेको आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो कालमहिमा कविता ऊ जमानामा लेखेको, आज पनि हामी त्यही हरफहरू भन्दै हिँड्छौँ होइन। देवकोटाले लेखेको त्यो पनि लोकलयमा लेखियो, अहिले पनि त्यही भन्दै हिँड्छौँ। अब माधव घिमिरेले लेखेका त्यति धेरै गीतहरू छन्, तिनीहरू पनि हामी त्यसै गरी लाग्दछ मलाई रमाइलो मेरै पाखा पहेरोदेखि लिएर होइन, आज राति के देखे सपना मैमरी गएकोदेखि लिएर उहाँका ती गीतहरू जुन छन् त्यहाँ ती पनि त्यो लोकलयका प्रभाव, त्यो लयको प्रभावले गर्दाखेरि अब त्यसरी झुन्डिएको छ होइन, मुख मुखमा बसेको पनि हो। र अहिलेको समयमा अब यसरी जुन यो छन्दको जुन यो जुन परम्परा छ त्यो परम्परालाई एउटा जीवन्तताको लागि होइन, अब माधव घिमिरेले त्यस्तो लेख्नुभयो भनेर अहिले पनि हामीले त्यस्तै लेखिरह्यौँ भने त्यसले सार्थकता दिँदैन के। हामीले नि एउटा माधव घिमिरेले लेखे जस्तै अरू केही त्यस्तै नयाँ चिज दिन सक्यौँ भने मात्रै मान्छेको मनमा झुन्डिने हो होइन।
यसरी हामीले प्रस्तुत गर्न सक्यौँ भने हुन्छ। र मुख्य कुरा चाहिँ हिजोको जस्तो एउटै व्यक्तिको युग छैन कि अहिलेको समयमा, त्यो भएर पनि यो भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
जस अगाडि बढिरहेको छ, निरन्तरता पाइरहेको छ, राम्रो छ, तर व्यक्ति विशेषमा भन्दाखेरि पनि अहिले साहित्यकारहरू जन्मिनेहरू बढी भए, जसले गर्दा यो कमजोर भएको जस्तो देखिएको मात्रै हो।
देखिएको मात्रै हो, यस्तो भएको चाहिँ होइन। अहिलेको समयमा साहित्य कमजोर भयो भन्ने कुरा चाहिँ होइन होला, किनकि अहिलेको समयमा पनि नयाँ धारका सिर्जनाहरू आएका छन् होइन। नयाँ धारका भएका हुनाले त्यो जुन त्यो सिर्जना छ त्यसरी चाहिँ त्यसलाई फैलिनको लागि त्यो विषयसँग चाहिँ पाठकहरू आफू चाहिँ समाहित हुनको लागि समय लाग्ला, त्यसले पनि हुनसक्छ। तर त्यसरी त्यो हिजोको जस्तो अहिले लेखिएकै छैन, कमजोर साहित्य छ भन्ने चाहिँ मलाई लाग्दैन।
आदरणीय दर्शकवृन्द, आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले छन्द कवि सुदेश सत्यालसँग कुरा गरिरहेका छौँ। खासमा साहित्य र जीवनबीच के सम्बन्ध हुन्छ? साहित्यले जीवन जन्माउँछ अथवा जीवनले साहित्य जन्माउँछ? छन्द कविताले समाजमा दिने महत्त्व के हुन्छ? नेपाली साहित्यले समाज रूपान्तरणको लागि के भूमिका खेल्छ? साथसाथै सुदेश सत्यालको कवितामा प्रवेश गर्दाको, साहित्यिक जीवनमा प्रवेश गर्दाको जीवन भोगाई र अहिलेसम्म आइपुग्दाका सङ्घर्षका दिनहरू, साथसाथै आफूलाई छोटो समयमा यो विधामा आफूलाई जुन किसिमले चिनाउन सफल हुनु भएको छ, यो विधालाई चिनाउनको लागि उहाँले गरिरहेका मेहनतका पाटाहरूलाई पनि हामीले कोट्याउँदै आइरहेका छौँ। मैले थप तपाईँको अलिकति परिचय थपेँ, अब अलिकति विषयवस्तुलाई मोडौँ। तपाईँ एउटा साहित्यमा छन्द कवितामा त एउटा नाम बनाइसक्नुभयो, अब छन्द कवि भन्दा चाहिँ सुदेश सत्यालको नाम समावेश भइहाल्छ। नेपाली राजनीतिलाई अहिले दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको छ मुलुकमा, कसरी निहालिरहनु भएको छ?
यो के छ भने हामीले चाहिँ राजनीति भन्ने बित्तिकै, राजनीतिमा केही हुने बित्तिकै आशाहरू चाहिँ एकदम ठुलो गर्ने स्वभाव हामीसँग छ। हामी धेरै ठुलो कल्पना गरिहाल्छौँ, कोही व्यक्ति सत्तामा गयो, कोही एउटा राम्रो आफूले चाहिँ केही गर्ला भनेर आशा गरेको कोही व्यक्ति सत्तामा पुग्यो भने हामीलाई आशाहरू एकदम धेरै ठुला हुन्छन्। तर हाम्रो देश चाहिँ त्यो ठुलो तहदेखिबाट एकदम सानो तहसम्म चाहिँ त्यहाँ एकदम विविध किसिमका समस्याहरूले जेलिएको छ। त्यसले गर्दाखेरि कोही व्यक्ति सत्तामा पुग्यो भन्दैमा उसले चाहिँ केही गर्न सकिहाल्ने अवस्था, त्यस्तो अवस्था चाहिँ निर्माण हुनको लागि एकदम अप्ठ्यारो छ देशमा, होइन? र त्यही भएर मलाई के लाग्छ भने हामीले चाहिँ एउटा कल्पना गरे जस्तो हुन सकेको छैन, तथापि केही हुन्छ भन्ने हामी अपेक्षा चाहिँ गर्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
पुस्ता रूपान्तरण नभएर पनि यो समस्याको जालो भएको हो कि?
पुस्ता रूपान्तरण पनि हो केही, र केही चाहिँ आफूभित्रको इच्छा शक्ति र आफूले उठाउन एउटा जोखिम मोल्न नसक्ने एउटा प्रवृत्ति पनि हो। धेरै पर नजाऊँ, एउटा सामान्य उदाहरण दिन सक्छौँ। देशमा भएको एउटा सुन्दर कामको उदाहरण दिन्छु मैले। जस्तै हाम्रो त्यो ऊर्जाको क्षेत्रमा भएको एउटा केही वर्ष अगाडि भएको यो जुन एउटा सुन्दर उपलब्धि सधैँभरि हामीले सम्झिरहने, जस्तै कुलमान घिसिङ र हाम्रो जनार्दन शर्माबाट भएको जुन यो लोड सेडिङ जुन छ, त्यत्रो वर्षदेखि त्यही एक वर्ष अगाडिसम्म हामीले 24 घन्टामा 3-4 घन्टा मात्रै बत्ती आउँथ्यो हाम्रो, होइन? अब त्यही काम राम्रोसँग कुनै त्यस्तो मलाई लाग्छ त्यति त्यो एक वर्षमा नयाँ कुनै जलविद्युत आयोजना निर्माण भएर त्यो त्यसरी विद्युत पुगेको होइन भने त्यही उनीहरू त्यही दुईजना त्यसरी चाहिँ भनौँ न उनीहरूले जुन जोखिम मोलेर भित्रै इच्छा शक्तिबाट केही गरौँ भनेर गरेको कारणले आज हामी 24 घन्टा हामी यसरी चाहिँ उज्यालोमा त्यो लाइनको जुन बत्तीको हामीले सुविधा लिन पाएका छौँ, होइन? यो एउटा सुन्दर उदाहरण हो, सबैले प्रशंसा गर्नुपर्ने काम हो। र प्रत्येक एउटा नेतृत्ववर्ग र जुन यो कर्मचारी तन्त्र जुन दुवै मिलेर मात्रै हुने हो नि त काम त, दुवैजनामा काम गर्ने इच्छा शक्ति र त्यसलाई जोखिम उठाउनको लागि पनि आफू पछि नहट्ने त्यो तरिकाले बढ्न सक्ने हो भने राज्यका धेरै कामहरू चाहिँ छिट्टै सुन्दर बन्न सक्छ जस्तो मलाई लाग्छ। तर अब यसरी जोखिम उठाउन पनि चाहँदैन र हाम्रो राजनीति गर्ने नेतृत्ववर्गमा यो इच्छा शक्तिको पनि कमी, यसले गर्दाखेरि चाहिँ यो समस्या आइरहेको हो भन्ने मलाई लाग्छ।
तपाईँ एउटा युवा हुनुहुन्छ, देश परिवर्तनको लागि, आर्थिक समृद्धिको लागि मुलुकमा युवाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने युवासँग जोस हुन्छ, जागर हुन्छ, नयाँ टेक्नोलोजीसँग घुलमिल गरिरहेका हुन्छन् भन्ने हुन्छ। यस्तो अवस्थामा यो नेपालको व्यवस्था देख्दा, राज्य संयन्त्रलाई देख्दाखेरि न म जस्ता युवा वर्गहरू नेपाली राजनीतिमा प्रतिनिधित्व गरे भने, नेपालको राजनीतिलाई नेतृत्व गर्न सके भने यो मुलुकको मुहार फेरिन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ एउटा भावुक तर्क मात्रै हुन्छ कि जस्तो पनि लाग्छ मलाई। म कोही व्यक्ति अचानक राजनीतिमा प्रवेश केही अलिकति केही भयो भन्दैमा राजनीतिमा प्रवेश गरिहाल्नुपर्ने त्यस्तो यो भावुक तर्कले पनि हुँदैन। राजनीति भनेको सबै कुराहरू त्यसमा सबै त्यसमा एउटा लामो एकदम ठुलो संयन्त्र हिजोदेखि जरा गाडिएका धेरै किसिमका विविध किसिमका संयन्त्रहरू छन्। त्यसलाई चिर्नको लागि चाहिँ त्यति सजिलो छैन, एकजना मात्रै व्यक्तिले सम्भव छैन। यसमा चाहिँ प्रत्येक नागरिकको चेतनादेखि लिएर राज्य सत्ताका माथिल्लो ओहदादेखि लिएर बौद्धिक वर्गदेखि लिएर पठन पाठनको संस्कृतिदेखि लिएर हर कुराहरूमा हामी परिवर्तन हुन सक्यौँ भने मात्रै त्यो सम्भव हुने कुरा हो। यी सबै कुराहरूलाई परिवर्तन गर्नको लागि चाहिँ त्यसरी एकजना व्यक्तिको मात्रै एकछिनको भावुकताले चाहिँ सम्भव हुँदैन भन्ने मलाई लाग्छ।
अब तपाईँ मलाई यो बताउनुहोस्, तपाईँ एउटा व्यक्तिको हिसाबले, युवाको हिसाबले नेपाली राजनीतिमा प्रवेश गर्ने मन तपाईँलाई छ कि छैन?
मलाई राजनीतिमा प्रवेश गर्ने मन पटक्कै छैन।
किन
म राजनीतिलाई चाहिँ एउटा पर बसेर राजनीतिलाई सुन्ने, पढ्ने र त्यसप्रति गम्भीर हुने, म त्यसमै रमाउँछु। विशेष गरी आफू चाहिँ राजनीतिमै होमिनुपर्छ भन्ने लाग्दैन। कुनै पनि व्यक्तिले चाहिँ एउटा राज्यको लागि कुनै एउटा परिस्थिति अनुसार जुन काम गर्नुपर्ने हो त्यही काम यदि कसैले गर्न सक्छ भने राजनीति त्यही हो, हैन? राजनीति भनेको कुनै पनि क ख
यति धेरै वितृष्णा किन तपाईँलाई नेपाली राजनीतिप्रति?
राजनीतिप्रति वितृष्णा भन्दा पनि यो मेरो आफ्नो व्यक्तिगत सोच हो। जस्तै मैले चाहिँ कुनै पनि क खसँग आबद्ध नभइकन मैले कुनै एउटा राम्रो काम गर्न सक्छु, समाजमा सकारात्मक प्रभाव पार्ने खालको कुनै काम गर्न सक्छु भने त्यो पनि एउटा राजनीति हो। राजनीति भनेको चाहिँ क ख हुनु, चुनावमा जित्नु, सत्तामा जानु मात्रै राजनीति होइन भन्ने लाग्छ मलाई चाहिँ। कूटनीतिक हिसाबले हामीले समाजमा त्यसको प्रभाव चाहिँ सकारात्मक हुनुपर्छ। त्यसले गरेको काम नकारात्मक भयो भने चाहिँ हामीले त्यो हाम्रो ठिक भएन। तर सकारात्मक रूपमा समाजका हरेक वर्गको लागि सकारात्मक रूपमा केही असर पर्ने काम गर्न सकिन्छ भने त्यो पनि एउटा व्यक्तिको राजनीति हो।
तर मुलुकमा आर्थिक समृद्धि ल्याउनको लागि, मुलुकको पहिचान फेर्नको लागि त फेरि राज्य संयन्त्र त बलियो हुनु पर्यो, राज्य संयन्त्र नेतृत्व त चाहिन्छ होला नि।
त्यो त चाहिन्छ, किनकि अब हामी एउटा व्यक्तिले मात्रै अब त्यति ठुला कामहरू त त्यति सम्भव हुँदैन, गर्ने त राज्यले नै हो, हैन? राज्यले गरेपछि मात्रै हुने हो। त्यो राज्यले गरेपछि मात्रै हामी हुने भएको हुनाले सबैभन्दा मुख्य कुरा के छ भने म कुन पेसामा छु, म कहाँ आबद्ध छु, म त्यो आबद्ध भएको ठाउँमा म एकदम कुशलतापूर्वक राम्रोसँग म काम गर्न सक्छु भने त्यो समृद्धि भनेको त्यहीँबाट हुने हो के। नेताले चाहिँ राम्रोसँग राजनीति गरोस्, पढाउने व्यक्तिले राम्रोसँग पढाओस्, अल्छी नगरिकन नठगिकन पढाओस्, पढ्ने विद्यार्थीले इमान्दारीपूर्वक पढोस्, हैन? अनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू उहाँ त्यहाँ हामीले राम्रोसँग स्वास्थ्य उपचार गर्न पाऊँ, हैन? स्वास्थ्यमा जाँदाखेरि, स्वास्थ्य केन्द्र जाँदाखेरि र त्यहाँका चाहिँ उपचार गर्न खटिएका डाक्टरहरूले उनीहरूले हाम्रो उपचार राम्रोसँग गरिदिउन् र राज्यका हर क्षेत्रसँग सम्बन्धित हर व्यक्तिहरूले आफूले इमान्दारीपूर्ण काम गर्ने हो भने समृद्धि त्यहीँबाट सुरु हुन्छ। समृद्धि गर्नलाई सधैँ राज्यलाई नै कुरिरहनुपर्छ भन्ने लाग्दैन।
अब नेपाली एउटा कलाकारको लागि, एउटा साहित्यकारको लागि सरकारले राष्ट्रका गहना भनेर एक किसिमको ट्याग दिएको छ।
राष्ट्रका गहना भन्ने एउटा उच्च ओहदाको पद जस्तै दिएको छ। अब एउटा कलाकारलाई कलाकारिता मात्रै गरेर बाँच्न सक्ने आधारको निर्माण चाहिँ सरकारले गर्न सकेको छ कि छैन?
अब यो हाम्रो चाहिँ स्वभाव एउटा के छ भने हर कामहरू हामी सरकारलाई नै मात्रै गाली गरिरहनु पर्ने, सरकारलाई नै सम्झिरहनु पर्ने पनि होइन, होइन। सरकारलाई नमस्ते नगरिकन, सरकारसँग केही आग्रह नराखिकन एउटा व्यक्तिको आफ्नै क्षमताले पनि चाहिँ केही गर्न सक्नुपर्छ, कि त्यसमा पनि आफू पनि केही गर्न सक्नुपर्छ, आफूले नै केही गरिनुपर्छ भन्ने भावना हामीमा विकास हुन जरुरी हुन्छ।
त्यो छ हैन, त्यो त एउटा व्यक्तिको जिउने पाटोको आधार भइहाल्यो। तर पनि एउटा स्रष्टालाई सरकारले गरेको योगदान कतिको राम्रो अथवा सकारात्मक पाउनुहुन्छ, छ या छैन?
एकदमै न्यून छ त्यो त सरकारको तर्फबाट, होइन। र एक अर्को कुरा दोस्रो के भने अब मैले कविता लेखेको छु, मैले यो मेरो यो कविता मैले कविता लेखेको हुनाले सरकारले मलाई केही गरिदिनुपर्छ भनेर अपेक्षा राखिरहनु पर्ने जरुरी होइन। लेखन एउटा अर्कै पाटो हो, होइन। ठिक छ, सरकारले गरिदिन्छ राम्रो, सरकारले गरिदिएन भन्दैमा हामी हतोत्साही हुनुपर्ने, सरकारले हामीलाई केही गर्दैन हेर्दिएन भनेर हामी त्यति धेरै गुनासो पोखिरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। आफ्नो काम निरन्तर ढङ्गले आफ्नो एकदम इमान्दारीपूर्ण गम्भीर भएर लाग्यौँ भने त्यो एक दिन एक दिन दिन आउँछ र त्यसको समय आउँछ भन्ने मलाई लाग्छ।
भनेपछि सरकारले नहेरे पनि व्यक्ति स्वयंले पनि एउटा साहित्यमा मात्रै लागेर पनि बाँच्न सक्ने आधार छन् प्रशस्त नेपालमा।
छन्, तर एकदम त्यसका ठुलो समस्या छ, होइन, ठुलो एउटा सङ्घर्ष छ त्यसमा चाहिँ एकदम ठुलो किसिमको सङ्घर्ष गर्नुपर्छ त्यसको लागि। अब राज्यले त्यसरी गरिदिएको त राम्रो हो, होइन, गरिदियोस्, लेखकले लेखक भएर बाँच्न पाउन्, त्यो त एकदम सुन्दर कुरा। तर राज्यले गरिदिएन भनेर हामी त्यति धेरै गुनासो पनि गरिरहनु पर्दैन भन्ने लाग्छ मलाई चाहिँ।
अब सरकारले सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेको छ, आम जनतालाई सुख र खुसी दिनको लागि भन्दै। अब यता जनअपेक्षा अनुसार काम हुन सकेनन् भन्दै जनता गुनासो पनि गर्छन्, केही न केही नपुगेको जस्तो नै देखिन्छ। अब सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा जुन छ, यो सरकारको कार्यकाल पुरा हुन अब मात्रै 2.5 वर्ष जति बाँकी छ। यो अवधिमा हामी के अपेक्षा गर्न सक्छौँ, यो नारा सफल हुन सक्ला?
अब सबैभन्दा के हो भने सरकार भनेको चाहिँ एकदम राज्यको सबैभन्दा ठुलो शक्ति नै सरकार हो। उसले चाहन्छ, उसँग इच्छा शक्ति छ, गर्छ, उसले भित्रैबाट गर्छु भन्ने चाहना आफूमा भएर उसले गर्यो भने नसक्ने भन्ने हुँदैन। अब यही तरिकाले चाहिँ यो गइरह्यो भने, यही तरिका यही बाटोबाट हिँडिरह्यो भने त अब हामीले आशा गर्ने ठाउँ पनि अब नहोला, तैपनि हामी निराश चाहिँ हुनु हुँदैन, गर्छ भनेर हामी आशावादी चाहिँ बनाउँ होस्। र त्यसमा चाहिँ हामी सबैले एउटा नागरिकले नागरिकको तहबाट गरिने सहयोग चाहिँ हामी सबैले गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारले नीति नियम निर्माण गर्ने, तर हामी पालना नगर्ने, हामी त्यसैलाई गर्दैनौँ भने त्यो पनि सरकार एक्लैले पनि सक्दैन, होइन। सरकारले चाहिँ सरसफाइ गर भनेर भन्ला, तर हामी चाहिँ बाटोमा चाहिँ कागज फाल्दै हिँड्यौँ भने त्यो कति सार्थक हुन्छ र? सरकारले त गरेको हो नि त, तर हामी नागरिकले पनि सहयोग गर्नु पर्यो, हामी नागरिकमा पनि त्यो चेतना आउनु पर्यो, सरकारलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने किसिमको धारणाले हामीले पनि गर्नु पर्यो। र यसरी दुवैतर्फबाट हामी सचेत भएर गऱ्यौँ भने पक्कै पनि सम्भव छ भन्ने मलाई लाग्छ।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँका आम दर्शकहरू, पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई एकपटक जस जसले हेर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र जीवन एकदम महत्त्वपूर्ण छ, त्यसैले हामीले चाहिँ जीवनमा थोरै समय भए पनि हामी सृजनशील हुनुपर्छ। सृजनशील हुनका लागि चाहिँ हामी सधैँ प्रयासरत हौँ। हर काम जे काम गर्छौँ, हर काममा हामीले केही नयाँ ढङ्गबाट सकारात्मक रूपमा असर पर्ने केही काम गर्न सक्छौँ भने सृजनशीलताको जन्म त्यहीँ हुन्छ। त्यसैले हर काममा हामी केही फरक ढङ्गले सकारात्मक सोचले अगाडि बढ्न सकौँ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम स्रष्टाको राजनीतिक विचार यति नै। आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले साहित्यमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएका र विशेष गरी छन्दा कवितामा आफूलाई परिचित बनाउन सफल हुनुभएका कविसँग कुरा गऱ्यौँ। आज हामीसँग स्टुडियोमा समग्र रूपमा नेपाली साहित्यको अवस्था, नेपालको राजनैतिक अवस्था र जनताले चाहे अनुसार काम हुन सकेका छन् कि छैनन्, जनअपेक्षा अनुसार सरकार अगाडि बढेको छ कि छैन, अथवा भनौँ मुलुकलाई परिवर्तन गर्नको लागि एउटा व्यक्तिको भूमिका के हुन सक्छ, यो विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो छन्द कवि सुदेश सत्याल। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट भने आजका अतिथि सुदेश सत्यालसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।